नमस्ते।
नमस्ते नानी।
हजुरको नाम र हजुरको बच्चाको नाम के हो?
मेरो नाम हरिप्रसाद तिमिल्सिना, मेरो नानीको नाम सृष्टि तिमिल्सिना हो नानी।
पढाइ र डान्सलाई हजुरले कसरी सन्तुलन मिलाउनु हुन्छ?
पढाइ एक पाटो भयो, अर्को पाटो चाहिँ ऊ चाहिँ डान्स भयो। त्यही भएर चाहिँ पढाइको साथसाथै ऊ चाहिँ पनि एउटा एक्स्ट्रा एक्टिभिटिज चाहिने भएको हुनाले, एक्स्ट्रा एक्टिभिटिज चाहने भएको भएर बच्चाहरूले, त्यस कारणले चाहिँ सरासर चाहिँ बराबर तरिकाले चाहिँ मिलाउँदै लगेको छु मैले।
भविष्यमा पनि डान्सलाई निरन्तरता दिन चाहनुहुन्छ?
निरन्तरता चाहिँ त मैले मात्रै होइन कि बच्चाले पनि चाहेको भएर मैले निरन्तरता दिन चाहिराखेको छु उल्टो।
बच्चाको सबैभन्दा ठुलो सक्सेस के हो?
बच्चाको सबभन्दा सक्सेस भनेको उसको चाहिँ आफ्नो अन्तरात्माले आएको ट्यालेन्ट चाहिँ देखाउन पाउनु, गर्न पाउनु, त्यसमा सक्सेस हुनु नै सफलता हो।
हजुरले बच्चालाई कसरी सहयोग गर्नुभएको छ?
मैले उनलाई चाहिँ विभिन्न एक्टिभिटिजहरूमा उमा चाहिँ उनले चाहिँ चाहेको विषयहरूमा चाहिँ बढी चाहिँ सपोर्ट लिएर सघाइराखेको छु।
अन्य अभिभावकलाई हजुरले के सन्देश दिन चाहनुहुन्छ?
अनि आफ्ना नानी बाबुहरूलाई के चाहन्छन्, के एक्टिभिटिजमा कुनै कुनै बच्चाहरूले चाहिँ डान्स गर्न चाहन्छन्, कुनै कुनै बच्चाहरूले चाहिँ ऊ सिङको ऊ गीत गाउन चाहन्छन्, कुनै ऊ चाहिँ पढ्न मात्रै पनि नभइकन अरू चाहिँ धेरै एक्टिभिटिजहरू चाहिँ छन्, ती सबै चाहन्छन्। आफ्नो आफ्नो क्याटेगोरीका चाहिँ अनुसार जे चाहन्छन् त्यसैमा चाहिँ निहित गराइदिएर बाबाआमाले सहयोग गरेर दिएर सहयोग गरिदिनु हुन।
आयोजकको व्यवस्थापन कस्तो लाग्यो?
लुकेर बसेको प्रतिभालाई देखाउनको लागि यस गण्डकी डान्स गण्डकी परिवार, नन्द इन्टरटेनमेन्ट परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभनेदेखि हाम्रो चाहिँ बच्चाहरू बसेका चाहिँ बच्चाहरूले चाहिँ लुकेर बसेका प्रतिभालाई देखाउनलाई चाहिँ एउटा चाहिँ मञ्च तयार गरिदिनु भएको छ, त्यस कारणले।
डान्सलाई बच्चामा ठुलो प्रभाव परिवर्तन के देखाएको छ?
डान्समा चाहिँ बच्चाहरूलाई चाहिँ डान्समा परिवर्तन भन्दा पनि डान्सहरूमा चाहिँ यसरी चाहिँ हामी चाहिँ पढाइमा मात्रै नभइकन एक्स्ट्रा चाहिँ ट्यालेन्टलाई पनि चाहिँ हामीले चाहिँ गर्दै जानु पर्दो रहेछ। एक्स्ट्रा चाहिँ ट्यालेन्ट आफू चाहिँ चिनिन, आफू चाहिँ साथीभाइसित चाहिँ ऊ हुनलाई धेरै एक्स्ट्रा चाहिँहरू चाहिँ चाहिने भएर चाहिँ उनीहरू चाहिँ बढी चाहिँ एक्टिभिटिज देखाइराखेका हुन्छन्।
बच्चाको अनुशासनमा अहिले के फरक देख्नुभएको छ?
बच्चा अटोमेटिक चाहिँ यहाँ यसो गर्न हुँदो रहेछ, यहाँ यसो गर्न हुँदो रहेछ, एकपछि अर्को, अर्को पछि अर्को खुड्किलो चाहिँ देख्दै भोग्दै गएको हुनाले धेरै अनुशासित अटोमेटिक हुँदै जान्छन्।
बच्चाको मेहनत देखेर हजुरलाई कस्तो महसुस भएको छ?
एकदम गर्व महसुस भएको छ।
आजको पर्फर्मेन्स कस्तो लाग्यो?
एकदम बवाल राम्रो लाग्यो।
अन्त्यमा डान्स गण्डकी डान्स सम्पूर्ण सहभागी बालबालिकालाई शुभकामना र सन्देश के दिन चाहनुहुन्छ?
सबै नानी बाबुहरूले आफ्नो आफ्नो ट्यालेन्ट त आफ्नो आफ्नो क्षेत्रबाट देखाउन हुन अनुरोध गर्दछु।
धन्यवाद।